नमस्कार सम्पूर्णमा, र विशेष गरेर अनुसूचित जाति कादसा संयुक्त मञ्चका हाम्रा अध्यक्ष महोदय राजु सुनार एवं उपाध्यक्ष विकास लोहानीको जुन अनुपस्थिति साथै हाम्रा जति पनि कोर कमिटीको मेम्बरहरूको अनुमति पनि लिँदै आज हामी यहाँ दार्जिलिङमा प्रेस गिल्डमा आएका छौँ। र विशेष गरेर हामी अनुसूचित जातिको हक अधिकार सुरक्षा तथा आरक्षणको रक्षार्थ एकबद्ध हुने समय आएको एकदमै हामी यहाँबाट जनाउन चाहन्छौँ। र विशेष गरेर म अविनाश मोते, अनुसूचित जाति संयुक्त मञ्च प्रचार प्रसार सचिव, र हामीले अनुसूचित जाति संयुक्त मञ्चले तीनवटा विशेष एउटा सभा राखेका छौँ सब डिभिजनल हिसाबमा। र यो 7 जुनको दिन खरसाङ मन्टिभेट नजिक सुरज नौबाग सरको वासस्थानमा हामीले एउटा मिटिङ राखेका छौँ। अनि 14 जुन कालिम्पोङमा राखेका छौँ भनेदेखिको 21 जुनमा डुवर्समा राखेका छौँ। र यसको 28 जुनको दिन चाहिँ हामीले दिउँसो 1 बजे आइतबार सिलगढीमै राखेका छौँ। र विशेष हामीले अनुसूचित जाति संयुक्त मञ्चले यस मिटिङ राख्नको अवधारणा विशेष गरेर हाम्रो जुन दार्जिलिङ पार्वत्य क्षेत्र एवं डुवर्स, तराई, कालिम्पोङ जति पनि हाम्रो अनुसूचित जातिका मानिसहरू हुनुहुन्छ है, र आजसम्म पनि हाम्रो धेरैवटा कुरोमा हक अधिकारको कुराहरूमा विषयहरूमा हामीले आजसम्म पनि हाम्रो आरक्षणहरूको विषयमा पनि हाम्रो आजसम्म पनि राम्रोसँगले इम्प्लिमेन्ट भएको छैन। त्यसर्थ हामीले यस प्रेस माध्यमबाट हामी हजुरहरूलाई अवगत गराउन चाहन्छौँ कि अब समय आएको छ र प्रत्येक जग्गाका शाखा शाखा कमिटी एवं सब डिभिजनल कमिटी, समष्टि कमिटीहरूलाई हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। यस दिन हामीले 7 तारिक खरसाङमा पहिलो सभा राखिरहेका छौँ र यस दिन हामी एउटा डेलिगेसन्स टिम
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
एउटा तयार गर्न लागिरहेका छौँ र यस दिन सम्पूर्ण हाम्रो अनुसूचित जाति कामी दमाई सार्की जति पनि समाजहरू छ, सङ्घहरू छ है, जति पनि समाजहरू हुनुहुन्छ उहाँको प्रतिनिधित्व गर्दै उहाँहरूलाई पनि हामी प्रतिनिधिहरूलाई पनि हामी आह्वान गर्छौँ कि यस दिन हाम्रो मागहरू लिएर, हाम्रो सुरक्षाहरूलाई लिएर हामीले सभा राखेका छौँ र उपस्थित भइदिने हामी यहाँबाट अनुरोध गर्दछौँ। र विशेष गरेर हामीसँग सञ्जय पोर्तेलज्यू हुनुहुन्छ, हाम्रो मूल सचिव, एवं हाम्रो विक्रम सासङ्करज्यू हुनुहुन्छ यहाँनिर कार्यकारिणी सदस्य, र विशेष गरेर हाम्रो अनुसूचित जाति संयुक्त मञ्चका हाम्रो मुख्य सचिव महोदयले हजुरहरूलाई अझै विस्तृत जानकारी गराउनुहुनेछ। धन्यवाद।
विशेष सबैमा नमस्कार है। र आज यस प्रेस क्लबद्वारा अनुसूचित जाति संयुक्त मञ्चको म मूल सचिव सञ्जय पोर्तेल तपाईँहरूलाई एक दुई कुरा गर्न लागिरहेछु है। विशेष गरेर म सर्वप्रथम त आजको दिन जुन भाजपा सरकारले जुन चाहिँ आज यस हाम्रो राज्यमा पनि सरकार बनाउनुमा एउटा विपुल मतले जितेर आफ्नो राज्य बनाउन सफल भएका छन्। उहाँहरूलाई हामी एकदमै अनुसूचित जाति संयुक्त मञ्चको तर्फबाट सबै भाजपाका वरिष्ठ नेतागणहरू साथै हाम्रो चिफ मिनिस्टर शुभेन्दु अधिकारीलाई पनि हामी धेरै धेरै बधाई दिन्छौँ। र भन्नुपर्दाखेरि विशेष अब सरकारमा पनि, केन्द्र सरकारमा पनि भाजपा सरकार आएको हुनाले अनि बङ्गालमा पनि भाजपा सरकार आएका हुनाले अब समग्र गोर्खाको आङमा केही घाम लाग्छ भन्ने हामीले यहाँ लागिरहेको छ। अब कुनै दीर्घकालीन मागहरू सायद पुरा हुन्छ कि भन्ने हामीलाई आशा जागेको छ, सायद पुरा हुन्छ होला। र हामी सरकारलाई यही आह्वान गर्छु, यो छिटोभन्दा छिटो यहाँको पहाड तराई डुवर्सको समस्यालाई समाधान गरिदिने।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
हामी अनुसूचित जातिबाट संयुक्त मञ्चबाट हामी निवेदन गर्दछौँ। साथसाथै यसको मागहरूदेखि पनि हामी अलिकति अनुसूचित जाति समक्ष आउँछौँ, किनभने आजसम्मको जुन चाहिँ अनुसूचित जातिको धेरैवटा दीर्घकालीन मागहरू थियो, धेरैवटा हाम्रो आरक्षणदेखि लिएर सुरक्षादेखि लिएर धेरैवटा कुराहरू छ र त्यो कुराहरूको आज विशेष गरेर कुनै पहल नभएको हामीले महसुस गरिरहेछौँ र यही कतिवटा व्यवस्थाहरूको कुरा हुँदैछ र यो व्यवस्थाहरूमा पनि हामी यहाँबाट अवगै हामी तपाईँहरूलाई हामी सरकारलाई पनि यहाँबाट हामी अवगै भन्न चाहन्छौँ र जति पनि यसको अगुवाई गर्ने यहाँ जति पनि पार्टीहरू छ उहाँहरूलाई पनि हामी विनम्र निवेदन गर्दछौँ। यसपालि हाम्रो यो व्यवस्थाहरूमा अनुसूचित जातिलाई छोडेको हुनुहुँदैन र यसै कारण हामीले यो धेरैवटा कुरो चर्चा विचर्चाको विषय भएको कारणले यो एकदमै यो विशेष महत्त्वपूर्ण विषय भएको कारणले गर्दामा आगामी 7 तारिकको दिन हामीले खरसाङ मन्टुबेट छेउमा हामीले एउटा सभा डाकेका छौँ र सभामा जति पनि हाम्रो शाखा प्रशाखामा विश्वकर्मा समाज, दमाई समाज साथै हाम्रो सार्की समाजका प्रतिनिधिहरूलाई हामीले त्यहाँनिर बोलाएका छौँ र यो मिटिङमा यो सभामा कसैले पनि अनदेखा नगरिदिने, यो एकदम भाइटल मिटिङ भएको कारणले गर्दामा तपाईँहरू आएर आफ्नो विचारलाई त्यहाँ राखिदिने, त्यही विचारहरूको विमर्शलाई हामीले यो कुराहरू राखेर धेरैवटा कुराहरूको त्यहाँनिर छलफल गरेर अब भावी कार्यक्रम हामीले के गर्नुपर्ने त्यहाँ हामीले धेरैवटा कार्यक्रमहरू छ र यसै गरेर हामीले आजको यस समयको उयोलाई हेरेर मध्यनजरलाई हेरेर हामीले आगामी दिनमा हामीले खरसाङ क्षेत्र र दार्जिलिङ क्षेत्रको लागि मात्रै खरसाङमा हामी 7 तारिक बोलाएका हौँ र कालिम्पोङमा हामी 14 तारिक कालिम्पोङमा नै गर्नेछौँ, किनभने कालिम्पोङको हाम्रो जनप्रतिनिधिहरू दार्जिलिङ आउनु समस्या हुन्छ, किनभनेदेखि अहिले जामको समस्याले गर्दामा गाडीको समस्याले गर्दामा समयमा आइपुग्दैन। त्यसै कारणले हामीले कालिम्पोङमा अवगै कालिम्पोङको हाम्रो जति पनि समाज सङ्गठनहरूको निम्ति कालिम्पोङमा हामीले 14 तारिकको निम्ति हामीले सभा डाकेका छौँ। यस्तै प्रकारले 21 तारिकको दिन हामीले डुवर्स
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
भरिका जति पनि हाम्रो जातिको हाम्रो सङ्घ सङ्गठनहरू हुनुहुन्छ र उहाँ व्यक्तिगणहरूलाई पनि हामीले डुवर्समा हामी त्यहाँनिर सभा गर्नेछौँ र 28 तारिकको दिन चाहिँ जति पनि हाम्रो होल तराई डुवर्स दार्जिलिङ कालिम्पोङ मिरिकदेखि लिएर जति पनि खरसाङदेखि लिएर जति पनि हाम्रो सङ्घ संस्थाहरू छ, प्रतिनिधिहरू छ, उहाँलाई लिएर हामीले सिलगढीमा एउटा 28 तारिकको दिन चाहिँ ठुलो एउटा हामी सभा आयोजना गर्नेछौँ र यो प्रेसद्वारा हामी जति पनि हाम्रो दाजुभाइहरूलाई हामीले निम्ताएको छौँ र कतिजनालाई हामीले पत्राचार गरेको छौँ, कतिजनालाई हामीले वाट्सएप मार्फत इन्भिटेसन पठाएको छौँ र तपाईँहरूले आइदिनुहोस् र कतिजनाले सुनेन भने कतिजनाले यो उयो पाउनु भएन, सपोज हामीले चिठीद्वारा पाउनु भएन, वाट्सएपद्वारा तपाईँहरूले म्यासेज पाउनु भएन भनेदेखि पनि तपाईँहरूले यो आज हामीले प्रेसद्वारा पनि तपाईँहरूलाई निमन्त्रणा पठाइरहेका छौँ र तपाईँहरू आइदिनुहोस् र भोलिको दिनमा गएर हामीले चिठी पाइन, हामीले यो भन्नुपर्ने थियो, यो गर्नुपर्ने थियो र यस्तो पो गरेछ भनेर सङ्घ सङ्गठनहरूलाई अब अगुवाईहरूलाई नदोसाएर घरमै बसेर कन्टेन्ट बनाएर फेसबुकमा हाल्ने काम चाहिँ नगरिदिनुहोस्। मञ्चमा आउनुहोस्, साझा मञ्च गर्नुहोस्। साझा मञ्च एक थुकी सुकी हजार थुकी नदी भनेको जस्तै एउटा जग्गामा आएर एक मुष्ट भएर हामीले हाम्रो मागलाई अगाडि राख्नुपर्छ र सबै हाम्रो अल इन्डिया सेड्युल कास्टको दाजुभाइहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ, उहाँहरू पनि आइदिने हामी अनुरोध गर्दछौँ। र यसमा कसैले पनि यो सङ्गठन त्यो सङ्गठन नभएर सबै सङ्गठनको प्रतिनिधिहरूको त्यहाँ एउटा कोअर्डिनेटर कमिटी बनिनेछ र यसै कारण तपाईँहरूलाई हामी यहाँबाट चाहिँ एकदमै मुरी मुरी हामी धेरै धेरै आह्वान गर्छौँ, तपाईँहरूले रिस राग नगरिकन, तपाईँहरूले कसैको अनुहार नहेरिकन यो आफ्नो जाति र आफ्नो जातको मुद्दालाई, आफ्नो नानीहरूको आउनेवाला भविष्यलाई सोचेर तपाईँहरू यस सभामा चाहिँ जसरी भए पनि भेला भइदिने यहाँबाट हामी तपाईँलाई एकदमै विनम्र अनुरोध गर्दछौँ। र म यहाँबाट यति नै भन्न चाहन्छु र यस कतिवटा मेरो बोलीमा र मेरो विचारहरूमा कसैलाई केही लाग्न सकेमा म अवगै तपाईँहरूलाई मङ्से जातिको सङ्घको एउटा उयोबाट म क्षमा पनि चाहन्छु। साथै मेरो व्यक्तिगतबाट पनि म हिसाबले म तपाईँहरूलाई माफी चाहन्छु र यो भनाइलाई म यहीँ शेष गर्छु। जय भीम, जय गोर्खा, जय भारत।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान Institute of Nursing Science, 8016235569।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Wow, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।